अन्त झ्याउन हुन्छ होला। मेरो बाबा चाहिँ सधैँ गोठमै बस्नु।
म साह्रै अग्लो रहेछु।
गोरु पालेको छ, राङ्गो पालेको छ।
हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि आज चाहिँ साथीहरू फेरि आज पनि मैले घाँस काट्नुपर्ने हुन्छ। भाउजू चाहिँ घाँस काट्न जानुभएको छ, त्यही भएर बाबु र म चाहिँ भिडियो सुरु गरेको। अनि अब चाहिँ एकछिनमा म पनि घाँस काट्न जान्छु। अनि फेरि आज चाहिँ भाउजू र म घाँस लगेर गोठो जाने हो साथीहरू। अनि आज चाहिँ म मेरो बाबालाई पनि देखाउँछु भिडियोमा। हजुरहरू सबैजनाले भिडियो हेरिदिनु होला। हस्, मकै हो साथीहरू, यो पहेँलो मकै कस्तो राम्रो है साथीहरू। अनि आज चाहिँ म र भाउजू चाहिँ माथि गोठमा जाने। अनि मेरो मम्मीले चाहिँ यता बिसुन सुकाउन लाउनु भएको छ। मम्मी
हजुर जाउँ।
के सुकाउन लाउनु भएको? जौ सुकाउन लाउनु भएको मम्मीले चाहिँ साथीहरू। अनि जौ सुकाउने, आज मम्मी दिनभरि घरमै बस्नुहुन्छ। अब चाहिँ म घाँस काट्न जान्छु है मम्मी।
हस् हुन्छ।
आजभन्दा एक वर्ष अगाडि रोपेको फुल हो साथीहरू। अनि यस्तो भयो, गोडेको नि छैन, यस्तो फुल फुल्यो। अनि यहाँ नि, अनि यतातिर फुल्न नि लाह, यस्तो राम्रो राम्रो। मेरो मम्मी भन्दा चाहिँ साथीहरू कोदो अग्लो मेरो मम्मी।
म साह्रै अग्लो रहेछु, कोरोले नि ढाकेको।
कोदोले ढाकेको है मम्मी, कोदोले नि ढाक्ने। हजुर त साह्रै हुन्छ कि मम्मी?
यो कोरो
होइन मम्मी, हजुरको हाइट चाहिँ कति हो?
म 5 फिट भन्दा अग्लो छु नि नानी। यो कोरो अग्लो भइरह्यो के, ल हेर न, मसँग बराबर छ त कोरो त है।
कस्तो अग्लो कोदो है, कति अग्लो। यस्तो घाम लागेछ आज, घाममा कसरी जाने होला है मम्मी?
अब म त यो कोरोभित्र लुके नि हुन्छ है,
लुक्नुभयो?
देखिन्छ
हजुर बसेपछि देख्दैन। ल आउनु आउनु, जाम छिटो, ढिलो भयो।
कि होइन कि नानी?
ल हजुर
तैँले फुर्ती गर्छिस् है, मभन्दा कति कति धेरै छु म अग्लो मम्मी भन्दा भन्ने, तँलाई झन् त्यही घाँसभित्र कोरोभित्र हराएको छ क्या त झन्।
हो र मम्मी, त्यसो भए हजुर पनि होचो रहेनछ है। यो घाँस कोदो अग्लो र अग्लो भएर रहेछ। मैले त हजुर होचो होला भनेको, होइन रहेछ हजुर।
मभन्दा त धेरै अग्लो छस् नि छन त, तर कोरोमा त सानो टाउको मात्रै देखिन्छ क्या तँलाई।
मलाई टाउको मात्र ए काटेको छ साथीहरू। घाँस नकाट्नु भन्दा मान्नुहुन्न, मलाई सघाउने हेम भनेर मम्मीले नै काट्न लाउनु भएको छ यता घाँस। अनि हाम्रो घाँस चाहिँ यति भयो।
यता त सिस्नु मात्रै रहेछ। हजुर
नमुन्नु के, म मुन्छु।
हुन्छ के तँलाई सघाउने, अहिले पानी पर्छ भने झ्याउ हुन्छ।
अहिले सिस्नुले पोल्छ। अनि हेर्नु न सबै सिस्नु मात्रै छ झ्याउन।
सिस्नु सिस्नु रहेछ,
हो हो,
के यस्तो रहेछ अन्त, के दुईटा तिनवटा पसेको त्यसै काटेको हात झन् पाठी छ त्यता। अत्तरे के साह्रै पोल्यो, म पढ्दैन
नमुन्नु, नचलाउनु, सिस्नुले झन् पोल्छ। मेरो हातमा त पोल्यो झन्, अनि हजुरको हातमा सबै पोल्छ नि।
आज त, रगत आएन नि नानी। गोराटी भने मुन्छु, अनि अहिले पानी आउँछ, पानी आउने झ्याउ हुन्छ, थोरै घाँसले पुग्दैन।
घाँसको माया नगर्नु के, हजुरको आफ्नो ज्यानको पनि माया गर्नु न। त्यति ठुलो हात काटेछ अनि फेरि त्यही हातले मुन्नुहुन्छ।
आज झन् त्यता नि सिस्नो पोल्यो क्या, काटेकैतिर त्यत्रो काटे अनि
हो आमा, चुराले हो साथीहरू, के गर्ने। यो चुरा भन्ने चिज पनि
अब लाउँदिनँ के, लाउँदिनँ, तिजमा मात्रै लाउने हो।
15वटा चुरा लाउनु भएको थियो, के गर्नु, सबै फुट्यो, हात त्यत्रो हात काट्यो। 15-16 मिनटको भिडियो बनायो भने हजुरहरूले बल्ल 2 मिनट हेर्नुहुन्छ। अनि चाहिँ त्यही भएर मैले झन् छोटो छोटो भिडियो बनाएको हजुरहरूलाई हेर्न झ्याउ लाग्छ भनेर। अनि मैले फेरि हजुरहरूले झन् 5-6 मिनटको भिडियो बनाउँदा त झन् जिरो जिरो पुरै जिरो देखाउँछ। अनि कि जिरो कि 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड भन्दा हेर्नै हेर्नुहुन्न। अनि सबैजनाले भिडियो फुल हेर्नु पऱ्यो के साथीहरू। अनि त्यसपछि Q&A भिडियोको लागि पनि सबैजनाले कमेन्ट गर्नु पऱ्यो। 500 भन्दा बढी कमेन्ट भयो भने म Q&A video बनाउने छु साथीहरू। अनि सबैजनाले हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूको मनमा जे छ त्यही कमेन्ट गरिदिनु होला साथीहरू।
छोरी मिलेर साथीहरू अनि एक भारी घाँस त बनाइयो यसरी। अब चाहिँ घाँस लगेर जान्छौँ। अनि कोदो पनि यस्तो भयो, माथिको लत्ते हो, कोही लत्ते यस्तो हुन लाग्छ है।
वा माथिको भ्यू हेर न कति दामी।
यता त झन् कति कति राम्रो नि, तर क्यामेरा नै क्वालिटी छैन कि मम्मी। तर यो कति राम्रो है यो लत्ते फेरि। वा
उकालोमा कति गरम हुन्छ। सानो डोकोमा लगभन्दा मान्नस् करे त्यो ठुलो डोकोमा। मैले अघि नै सानो डोकोमा काट नानी, उकालोमा गाह्रो हुन्छ भनेको, त्यत्रो ठुलो डोकोमा काट्छस् नि। गर्म छ? सक्छस् सक्न त।
हजुर,
के गर्न लाउनु भएको?
मैले घाँस मुन्दैछु,
ए अनि हजुर अब कहाँ जाने हो नि?
गोठो जाने हो।
ए
भैँसी दिएको छ, मैले घाँस मुन्दैछु, घाँस मुन्दैछु।
अँ
मैले भैँसी पालेको छ, गोरु पालेको छ, राँगो पालेको छ, सब पालन गरेको छ, पशुपालनको सब हेरविचार गरेको छ। मैले पुरै काम भलाएको छ गोठको लागि, गोठको लागि।
हाम्रो बाबा चाहिँ साथीहरू गोठमा बस्नुहुन्छ। अनि हिजो एकजना साथीले चाहिँ बाबा दाईहरू कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो। बाबा चाहिँ सधैँ गोठमा बस्नुहुन्छ। अनि त्यही त हो नि साथीहरू, भैँसी पाल्ने अनि भैँसीलाई घाँसपात गर्ने गोठको काम चाहिँ बाबाले गर्नुहुन्छ है बाबा।
हजुर, मैले फेरि अब हलो जोड्नु पर्यो
गोठको काम जति सबै मेरो बाबाले गर्नुहुन्छ।
सब मैले।
बाबा यता हेर्नु त, ल बाई बाई, म गएँ।
ल बाई बाई। ल।
चाहिँ साथीहरू म झमाका भन्ने ठाउँमा हाम्रो गोठ छ साथीहरू। गोठ चाहिँ यही हो, हामी चाहिँ गोठमा आएको छौँ। अनि म चाहिँ गोठमा, अनि गोठमा अरू कोही हुनुहुन्न। यस्तो ठुलो पानी परेको छ। अनि हाम्रो गोरुहरू चाहिँ साथीहरू यता यता छ, सबै माले माले हेर्नु छ साथीहरू, एकदम राम्रो बबाल छ। अनि यो तिनवटा चाहिँ पनि हाम्रै हो। अनि एउटा भैँसी चाहिँ हाम्रो दिएको छ साथीहरू। अनि भैँसी चाहिँ यो चाहिँ बिहेको भैँसी हो, यो चाहिँ पाडा अनि भैँसी। अनि भैँसीलाई घाँस बनाएको हामीले। अनि यहाँ गोठमा चाहिँ बाबा बस्नुहुन्छ साथीहरू। अनि हाम्रो दुईवटा गाईहरू चाहिँ तलतिर गएको छ। पानी एकदमै ठुलो परेको छ। हाम्रो चाहिँ त्यहाँ एउटा छिमेकीको ठुलबाबाको गोठ छ, अरू छैन। यस्तो ठाउँतिर छौँ साथीहरू। एक दिन गोठमा यस्तै बस्दा त साथीहरू मलाई कति झ्याउ भएको छ भने मेरो बाबाले झन् कति झ्याउ हुन्छ होला। मेरो बाबा चाहिँ सधैँ गोठमै बस्नुहुन्छ, कहिलेकाहीँ मात्र घरमा आउनुहुन्छ। अनि भैँसी अनि गोरुहरू अनि सबै छ नि त साथीहरू, त्यही भएर फेरि छोड्न पनि मिल्दैन। झन् यस्तो भैँसी दिएको छ, अनि त्यही भएर झन् गोठ छोड्नै मिल्दैन। यस्तो पानी पनि भन्नु हुँदैन, अनि घाम पनि भन्नु हुँदैन। यस्तोमा गोठालोको जिन्दगी यस्तै हो साथीहरू। म त आज बल्ल एक दिन आएको छु। अनि म चाहिँ आज घाँस लिएर आएको मैले। अनि मेरो बाबा चाहिँ सधैँ गोठमा बस्नुहुन्छ। बाबालाई कति गाह्रो हुन्छ होला साथीहरू। हामीले चाहिँ अब बुझ्न त बुझ्छौँ साथीहरू, बुझेर पनि के गर्नु। अब त्यति धेरै माया गरेको आफ्नो बच्चालाई। यो बच्चा चाहिँ हिजो मात्र पाएको, यसले हाम्रो सेतिलको बच्चा हो यो, हिजो पाएको। मेरो गोठमा घाँस पुऱ्याएर पनि घरमा आइसकेँ। अनि हजुरलाई यदि क्युएनए भिडियो चाहिएको छ भने सबैजनाले कमेन्ट गरिदिनु होला। अनि म चाहिँ क्युएनए भिडियो बनाउँछु। अनि कमेन्ट चाहिँ 500 भन्दा बढी हुनु पर्यो साथीहरू। अनि सबैजनाको रिप्लाई दिन्छु। यति भन्दा आजको भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।